आदरणीय दर्शकवृन्द, हामी यति बेला रातिको समयमा छौँ। आज मिति 2083 साल जेठको 19 गते, करिब करिब मेरो घडीमा 8:45 भइसकेको छ। म घडी देखाउन चाहन्छु। लगभग लगभग 8:25 गएको छ। यो रातिको समयमा यहाँनिर हामी देख्न सक्छौँ सरकारी गाडी। यो कुन मन्त्रालयको थाहा छैन, BAA 1258 नम्बरको यो सरकारी गाडी यति बेला होटल पौवा अगाडि छ, होटल पौवा भालुवाङको अगाडि छ। त्यसै गरी अर्को गाडी पनि म यहाँलाई देखाउन चाहन्छु। अर्को गाडी रहेको छ लु 1 6 429 नम्बरको गाडी पनि होटल पौवा अगाडि छ भने अर्को बाइक पनि रहेको छ यहाँ, लुम्बिनी त्रिबल ए 8535 नम्बरको मोटरसाइकल पनि यहाँनिर रहेको छ, स्कुटी रहेको छ।
स्कुटी।
त्यसपछि अर्को गाडी उता रहेको छ, हामी यहाँ देखाउन सक्छौँ तपाईँलाई। होटल पौवा हो। यति राति यहाँनिर सरकारी गाडीहरू पार्किङ गरिएका छन् दर्शकवृन्द, जबकि भवन त्यति आलिसान भवनहरू बनेका छन् मिटिङका लागि। यो अर्को सरकारी बाइक छ, लुम्बिनी त्रिबल ए 8527 नम्बरको गाडी लेखिएको छ। यी गाडीहरू यति राति चरम दुरुपयोग भइरहेका छन् कि यो राति यहाँ मन्त्रालयको कुनै औपचारिक कार्यक्रम पनि छैन, कुनै केही पनि छैन। मिटिङ बस्नका लागि मन्त्रालयका जति पनि भवनहरू हलहरू छन्, पर्याप्त छन्। सरकारले अरबौँ लगानी गरेका मुख्यमन्त्री कार्यालयसहित सबै मन्त्रालयका आफ्नो सुविधा सम्पन्न भवनहरू छन्, तर मिटिङ बस्ने नाममा, बैठक बस्ने नाममा राति राति होटल अगाडि सरकारी गाडी लिएर यहाँ रिल्याक्स गर्न अथवा मनोरञ्जनका लागि आउनुपर्ने, यसको निगरानी कसले गर्ने? सरकार स्वयंले, प्रदेश सरकारको सम्भवतः हामीले बुझेअनुसार प्रदेश सरकारका यी गाडी हुन्, तर पनि यस्तो खालको खुल्लेआम दुरुपयोग भइरहेको छ। हामी यहाँ छड्के चेकिङ गर्ने क्रममा यो फेला पार्यौँ। हामी सम्भवतः यो गाडीको कर्मचारी अथवा कसैलाई भेट्यौँ भने उहाँको पनि प्रतिक्रिया लिने कोसिस गर्नेछौँ। कुनै कार्यालयको कार्यक्रम छ र अहिले मिटिङ छ कि कुनै मन्त्रालयको औपचारिक कुनै खालको?
एउटा
कति बेला सक्यो मिटिङ हो कि कार्यक्रम हो? के कार्यक्रम हो?
मिटिङ जस्तो।
मिटिङ जस्तो हो, तर औपचारिक जस्तो खालको होइन। कतिजना आउनु भएको छ? कुन मन्त्रालयको के हो, केही जानकारी छ? हामी यति बेला होटल पौवाको तल्लो तर्फमा पनि आएका छौँ र पर पनि गाडी छन्, सरकारी हुन्छ। गाडी
होइन, हाम्रो यस्तो नि सर, हामी आज कार्यक्रम आज समापन हो।
हाम्रो कार्यक्रम त समापन हो नि।
हामी त यहाँ चाहिँ
के कार्यक्रम थियो यहाँ?
यहाँ रिभ्यू रिफ्लेक्सन कार्यक्रम थियो,
रिभ्यू रिफ्लेक्सन कार्यक्रम
समापन भयो आज।
समापन हो। अन्त्य
किन अगाडि त काउन्टरमा केही थाहा छैन, मिटिङ सामान्य मिटिङ।
होइन त, हामीले त हुन्छ।
होइन, उहाँ तल सरिरहेको छ
यहाँ त अन्त यसो सामान्य खाजा खानुपर्छ।
तै पनि यो टाइम त सरकारी गाडी लिएर हिँड्ने टाइम हो।
होइन, यो त उहाँहरू त यहाँ
आम नागरिकले तपाईँलाई के भन्छ? सरकारले सरकारी गाडी तपाईँले यति राति राति लिएर चलाउन अथोरिटी कसले दियो तपाईँलाई?
होइन, यता सुन्नुहोस् न सर, नै नै उहाँहरू एकदमै टाइममा नै टाइममै आउनुभएको हो।
यो दुरुपयोग हो कि सदुपयोग हो? ल तपाईँको मुखबाट भन्नुहोस् न त। यो राज्यको सम्पत्ति संरक्षण गर्ने दायित्व हजुरहरूको हो कि होइन? हजुर,
उहाँहरूको गेस्ट यहाँ आजको लास्ट समापन
हामी राज्यको सम्पत्ति सदुपयोग गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने हिसाबले हामी हिँडिरहेको छौँ क्या। तपाईँहरू राज्यको सम्पत्ति खाना खान आउनुहोस्, तपाईँको पर्सनल अधिकार कुरा, तर सरकारी गाडी लिएर होइन।
ठिक छ। म उहाँहरू त टाइममै आउनुभयो कि अफिस टाइम?
तपाईँ आउनु संरक्षण गर्नु अफिस टाइम हो नि त, यो अफिस टाइम हो तपाईँको।
अफिस नै आउनुभएको अफिस टाइममा हो, एकदम लेट भयो, लेट भयो।
कति बज्नु लाग्छ? यो अफिस टाइम हो तपाईँहरूको।
उहाँहरू
त्यत्रो सुन्नु, कार्यक्रम गर्न, मिटिङ गर्नु हल छ त मन्त्रालयको, त्यत्रो कतिवटा हल, थुप्रो हल छ एकदम नयाँ भवनमा।
नै यो त हामीले यस्तो उहाँ नै उहाँहरूको हामीले
पुरानो म पो समस्या थियो त। अहिले त सरकारले पनि सबै कार्यक्रममा खर्च मितव्ययता अपनाउने, कार्यक्रम सकेसम्म होटलमा नगर्ने भनिरहेछ।
नै उहाँहरूको सुन्नुहोस् न, म प्रदेशको कार्यक्रम होइन, उहाँहरूलाई अफिस समयमै हामीले बोलाएको हो।
हजुर,
आज उहाँहरूको एउटा स्टेरिङ कमिटी छ, त्यो कमिटीको मिटिङमा उहाँहरू एकदम अफिस टाइममा आउनुभएको हो। सामान्य खाजा खाएर हाम्रो अलिकति लेट भयो समापन हुन, अनि चाहिँ सामान्य खाजा खाएर चाहिँ उहाँलाई उहाँ रोकिनु भएको हो। त्यसो भएर त्यो कुनै समस्या छैन।
त्यही त, यो टाइम त होइन होला नि, कार्यक्रम यति राति भइगयो, समापन भयो।
होइन, यो त हामी त रेजिडेन्टलै छौँ, यहीँ रेजिडेन्टलै छौँ हामी त।
हजुर, ठिक छ। हजुरहरू आफ्नो ठाउँमा जे हुनुहुन्छ जवाब सरले केही भन्नुहुन्छ मन्त्रालयको तर्फबाट कसले बोल्नुहुन्छ?
म त केही सुनेको, म अफिस टाइम सकेर सर्वोदय गएर त्यसमा अनुगमन गरेर फेरि यहाँ कार्यक्रम छ भनेर सचिव लगेर आएको मलाई।
यो हजुरले सरकारी गाडी लिएर आउनु भएको कि यत्तिकै आउनुभयो?
होइन, म त अफिसबाट म रुममै राखेँ।
हजुर, गाडीमै।
कार्यक्रमै हिँडेको हिँडेको छु, कार्यक्रम छ।
हजुर
अनि त्यसपछि आइसकेको खाएर भर्खर सकियो कार्यक्रम, अनि भर्खरै खोजिरहेको।
हजुर, हस्, thank you, thank you. ल, हामी उहाँहरूको प्रतिक्रियासहित यो भिडियो चाहिँ यहाँहरूको माझमा सम्प्रेषण गर्दैछौँ।
त्यो कहिले
अब यो सदुपयोग हो, दुरुपयोग हो, यहाँहरू आम नागरिकले बुझ्ने कुरा हो। हामी धन्यवाद। क्यामेरामा श्रीधर पौडेलका साथ म सन्तोष बिदा हुन्छु।
हरेक।
हस्त।